नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। गृह मन्त्रालयले 26 जना कर्मचारीको सरुवा गरेको छ। मन्त्रालयले विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 26 जनाको सरुवा गरेको हो। यसैगरी मन्त्रालयका सहसचिव र उपसचिव समेत सरुवामा परेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीचको बैठक बस्दैछ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा तीन दलको संयुक्त बैठक दिउँसो 3 बजे बस्न लागेको सभापति देउवाको सचिवालयले जनाएको छ। नयाँ सरकार गठनका विषयमा छलफल गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तीन दलको बैठक बोलाएका छन्। दिउँसो 3 बजे बस्ने गरी सभापति देउवाले आफ्नो निवास बुढा नीलकण्ठमा नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक बोलाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 40,000 घुससहित एकजना प्रहरी जवानलाई पक्राउ गरेको छ। अख्तियारले सुनसरी स्थित इलाका प्रहरी कार्यालय सीतागञ्जका प्रहरी जवान कासिन्दर यादवलाई घुससहित पक्राउ गरेको हो। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वको लागि अस्ति बुधबार भएको चुनावको मतगणना जारी छ। 77 जिल्लामा भएको चुनावको 60 भन्दा बढी जिल्लामा गणना लगभग सकिएको छ। सशस्त्र प्रहरी प्रहरी जवान पदको अन्तिम नतिजा सार्वजनिक गरिएको छ। बिहिबार साँझ अबेर भर्ना छनौट शाखाका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश बहादुर रायमाझीले अन्तर्वार्तामा सफल भएका उम्मेद्वारको नाम सार्वजनिक गरेको हो। बागमती प्रदेश सभा बैठक अवरुद्ध भएको छ। बिहिबारको बैठकमा विशेष समय लिएर प्रतिपक्षी दलका 4 नेताले आआफ्नो धारणा राखे लगत्तै बैठक अवरुद्ध भएको हो। प्रदेश 1 तथा पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही देशका अरू क्षेत्रको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा मन्त्री रहेका माओवादी केन्द्रका 4 जनाको सांसद पद आज गुम्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले उनीहरू सांसद नभएको सूचना आज बस्ने प्रतिनिधि सभा बैठकमा सुनाउने भएका छन्। नेपाल पत्रकार महासंघको बुधबार देशैभर एकसाथ सम्पन्न मतदानको मतगणना जारी रहेको छ। अधिकांश स्थानमा सत्ता निकट गठबन्धन र माओवादी काङ्ग्रेस निकट लोकतान्त्रिक व्यवसायिक गठबन्धनको प्यानल चुनावी मैदानमा थिए। तेस्रो चरणको खोप अभियान अन्तर्गत पहिलो दिन 2656 जनाले लगाएका छन्। बुधबारदेखि सुरु भएको खोप अभियानमा पहिलो दिन चीनमा पढ्दै गरेका तर हाल नेपालमै रहेका र जाने तयारीमा रहेका विद्यार्थीलाई प्राथमिकता दिएको थियो। आज बस्ने प्रतिनिधि सभाको बैठकमा विवादास्पद सूचना प्रविधि विधेयक पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विवादास्पद सूचना प्रविधि विधेयक पेश गर्ने सम्भावित कार्यसूची रहेको हो। बुटवलमा जारी राष्ट्रिय जनमोर्चाको चौथो राष्ट्रिय सम्मेलनको तेस्रो दिनसम्म बन्द सत्र जारी छ। नयाँ नेतृत्व चयन गर्दै आज राष्ट्रिय जनमोर्चाको राष्ट्रिय सम्मेलन सम्पन्न हुने जनमोर्चाले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को पहिलो 8 महिनामा विभिन्न देशबाट 1 अर्ब 17 करोड 47 लाख 34 हजार रुपैयाँ बराबरको माछा नेपाल भित्रिएको छ। 2077 साउनदेखि फागुन महिनासम्मको अवधिमा कुल 53 करोड 97 लाख 38 केजी विभिन्न प्रकारका माछाहरू नेपाल भित्रिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 1,26,000 भन्दा बढी मानिसमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा 1,26,789 नयाँ संक्रमित फेला परेका हुन्। गायक तथा मोडल चक्र बमले ओइ काजल बोलको गीतले आफूलाई देशैभरि चिनाएको र गीतले नसोचेको सफलता हात परेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओइ काजल टिमले युट्युबमा 2 करोड भ्युज पाएको उपलक्ष्यमा सेलिब्रेसन गरेको थियो। नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 जना मन्त्रीको सांसदको पद खोसिने भएको छ। प्रतिनिधि सभाको बिहिबार बोलाइएको बैठकमा नेकपा माओवादी केन्द्रले कारवाही गरेका 4 सांसद पदमुक्त भएका छन्।
गल्छी गाउँपालिका 3 का करिब 62 वर्षीय बुद्धिबहादुर बयलकोटीलाई गाडीले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको छ। उनलाई गल्छी गाउँपालिका 6 स्थित सडकमा गाडीले ठक्कर दिएपछि स्थानीयले सडक अवरुद्ध पारेको गल्छी गाउँपालिका 3 का वडाध्यक्ष कपिल प्रसाद रेग्मीले बताए। नेकपा एमाले प्रवेश गरेका 4 जना माओवादी केन्द्रका मन्त्रीहरूको सांसद पद आज गुम्ने भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठक दिउँसो 1 बजे बस्नेछ। अमेरिकी सहर टेक्ससमा पछिल्लो पटक भएको गोली प्रहारको घटनामा नेपाली नागरिक मारिएका छन्। टेक्ससको अस्टिनमा बसोबास गर्दै आएका पोखरा सराङकोटका रमेश थापाको मृत्यु भएको जनाइएको छ। त्रिकोणात्मक T20 cricket सिरिजको खेल तालिका सार्वजनिक भएको छ। तालिका अनुसार नेपालले पहिलो खेल नेदरल्यान्डसँग वैशाख 4 गते खेल्ने भएको छ। खेल टियु क्रिकेट मैदानमा दिउँसो 2 बजेर 15 मिनटबाट सुरु हुनेछ। नायिका कङ्गना रनावतको मुख्य भूमिका रहेको चलचित्र थलाइवीको ट्रेलर केही साता अगाडि सार्वजनिक भयो। बलिउडका समीक्षक तथा दर्शकले कङ्गनाको कामको प्रशंसा गरिरहेका छन्। केही दिन अघि फेसबुकको 53 करोड 30 लाख प्रयोगकर्ताहरूको डेटा इन्टरनेटमा लिक भयो। ती डेटाहरूमा उनीहरूको profile name, Facebook ID number, email address र फोन नम्बरहरू थिए। हस् त अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।